नेकपा सांसदहरुले सरकारको आलोचना गरेका छन्। आज बसेको नेकपा संसदीय दलको बैठकमा सांसदहरुले सरकारको नीति र बजेट स्पष्ट नभएको भन्दै सरकारको आलोचना गरेका हुन्। बैठकमा धारणा राख्दै सांसदहरुले पार्टी नेतृत्वले जिम्मेवारी विहीन बनाएको भन्दै आपत्ति समेत जनाएका थिए। बजेट विनियोजनमा समेत उनीहरूले असन्तुष्टि जनाएका छन्। मन्त्री तथा शक्तिशाली नेताको क्षेत्रमा मात्रै बजेटको खात लागेको सांसदहरूको भनाइ थियो। बैठकमा अर्थमन्त्री युवराज खतिवडासँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ र भूमि सुधार मन्त्री पद्मा अर्यालले ब्रिफिङ गरेका थिए। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले सरकारको बचाउ गर्नुका साथै एकता छिट्टै टुंग्याउने बताउनु भएको र अध्यक्ष पुष्पकमल दाहालले भने पार्टी एकता छिटो टुंग्याउनु पर्नेमा जोड दिनुभएको प्रमुख सचेतक देव गुरुङले जानकारी दिनुभयो।
पार्टी एकताका बाँकी जो केही अधुरा कामहरू बाँकी छन् त्यो छिटो पुरा गर्नु पर्यो भन्ने चाहिँ थियो। त्यही विषयमा दुवैजना नेताहरूले यो महिनाभित्रमा हामी छिटै चाहिँ बाँकी कार्यभारहरू पनि टुङ्ग्याउँछौँ भनेर भन्नुभएको छ र पार्टीलाई अझ नयाँ उचाइमा एकताबद्ध गरेर लैजान सकिन्छ, लैजानुपर्छ। त्यसरी लैजानुको विकल्प छैन, एकताबद्ध हुनुको विकल्प छैन, एकीकरणको विकल्प छैन। त्यस कारणले गर्दाखेरि कुनै पनि तागतले यो एकीकरणलाई चाहिँ दायाँ बायाँ गर्न सक्दैन। यसलाई अझ सुदृढ र अझ सशक्त बनाउँदै लैजान सकिन्छ भन्ने पनि बोल्नु भएको छ।
आजको बैठकमा 29 जना सांसदले आफ्नो धारणा राखेका थिए भने बाँकी सांसदहरूले शनिबारको बैठकमा बोल्ने प्रमुख सचेतक गुरुङले जानकारी दिनुभएको छ।